गाउँभरिको, देशभरिको, विश्वभरिको सबैलाई नमस्कार जोरले स्वागत छ थापा भ्लगमा। म चाहिँ फेरि पनि आएँ हजुरको माझ भिडियो लिएर साथीहरू। अहिले चाहिँ हाम्रो गाउँको यस्तो छ भ्यू, के भन्नु, दिन के अरे मौसम अलिअलि घाम अलिअलि शीतल यसरी हुस्से लागेको छ साथीहरू। अनि तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हेर्नु कहाँदेखि हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि यहाँ हामी चाहिँ म चाहिँ अब त्यो फर्सीको झ्याललाई झाँक्रा लाउनलाई साथीहरू, फर्सी फलाउनु पऱ्यो नि, त्यसको लागि चाहिँ बुढा र बुढी यहाँ मिलेर हामी काम गर्न जानु लागेको साथीहरू। अनि मैले नयाँ कुरा तपाईँहरूलाई देखाउँछु ल साथीहरू। मैले चाहिँ घाममा लाउने क्या साथीहरू यस्तो लिएर आएको छु। यो चाहिँ यसरी लाउने, घाम छल्ने, के भयो म लाएर देखाउँछु नि त साथीहरू कस्तो देखियो। तर यो चाहिँ अप्ठ्यारो हुने रहेछ यो लाउनुलाई चाहिँ, यो चाहिँ लाइँदैन, अप्ठ्यारो छ, यसले चाहिँ अप्ठ्यारो गर्ने रहेछ। यहाँ यसरी लाउँदा यहाँ यस्तो नै यस्तो। मैले चाहिँ यो घाममा घाम छल्ने, घाममा काम गर्दा लाउने किनेर ल्याएको है साथीहरू। यो चाहिँ अप्ठ्यारो हुने रहेछ, यसलाई चाहिँ म खोलेर यसरी राख्छु, यो मात्रै लाउँछु म साथीहरू। कस्तो देखियो साथीहरू? मैले चाहिँ यो घाम छल्दा लाउने टोपी लिएर आएको है साथीहरू। मलाई चाहिँ कस्तो देखेको छ कमेन्ट गर्नुहोला। यो चाहिँ नाकमा यहाँ लाउने हो कि साथीहरू, यो यहाँ लाउँदा चाहिँ अप्ठ्यारो भयो क्या। यो चाहिँ यो इलास्टिक चाहिँ यहाँ माथि आँखै छल्ने रहेछ क्या, त्यही भएर यसलाई चाहिँ मैले झिकेर राखेको थिएँ साथीहरू। अब चाहिँ फर्सीलाई झाँक्रा थाँक्रा गरालो ए के भन्छ माच बनाउनुलाई मेरो बुढासँग म जाँदैछु काम गर्न साथीहरू। घाममा लाउने छल्ने, घाम छल्ने लिएको क्या मैले नयाँ, मेरो नयाँ चिज साथीहरू। तपाईँहरूलाई फर्स्ट टाइम देखाउँदैछु। देखियो कति हरियाली, हरियाली भित्र मेरो बुढा कति राम्रो रातो लुगा लाएर यसरी हिँड्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ हामीले माच बनाउने, यहाँ फर्सी चाहिँ एकदम यसरी बेबारिसै भइरहेको छ। अब चाहिँ यहाँ माच बनाएर लाउने, कति फर्सी फल्छ क्या साथीहरू यहाँ भुइँमै मुसाले खाएर सबै। अनि धेरै फर्सी फल्यो भने चाहिँ सुँगुरलाई हिउँदमा चारो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ हामी मिलेर माच बनाउँदैछौँ। मलाई कति राम्रो देखेको छ आज फेरि यो टोपीले। मेरो बुढा पनि रातो राम्रो देखिरहेछ।
ठ्याक्कै सुन्दरी।
हजुर।
सुन्दरी।
वाह, यो बुढाको तारिफ सुन्नु झन् कति मिठो मिठो हुन्छ।
सुन्दरी भनेको सुन्दरी, सुन्दरी थाहा छ? सुन्दरी थाहा छ?
ओहो, के हो सुन्दरी?
जङ्गलमा हाम फाल्ने सबभन्दा राम्रीको नाम सुन्दरी।
थुक्का जिन्दगी। के म जङ्गलमा हाम फाल्ने जस्तै सुन्दरी जस्तै छु र साथीहरू? भनिदिनु त।
सुन्दरी भनेको जङ्गलमा हाम फाल्ने।
यो बुढाले त मलाई त्यस्तो भन्नुहुन्छ त, या कति राम्रो। यो चाहिँ पावलाको डाँडा है साथीहरू, छौटे डाँडा, पावला डाँडा के भन्छ, यसरी कुहिरोले छोपिरहेको छ साथीहरू। हामी चाहिँ अब यहाँ फेरि अर्को काममा लागिसक्यौँ। यहाँ चाहिँ यो ढोडाहरू सबै निकालेर, यो फर्सीको झ्याल यता यताको निकालेर यहाँ खनेर अब सब्जीबारी सब्जीहरू के के लाउनुपर्छ। यहाँ छ मेरो काहीँ नभएको छोरा, काम गर कोदालो सोदालो लिएर आएको छ। काम गर्नुपर्दा यस्तो खुसी हुन्छ साथीहरू, अनुहार हेर्नु न यहाँ खुसीको चमक, अनुहारै लुकाएछ, चमक आउँछ अनुहारमा काम गर्नुपर्दा। त्यही साथीहरू अब चाहिँ यतातिर लाग्यो, यो लुगा मात्रै खाएर हुँदैन, अरू कुरा साथीहरू, यहाँ चाहिँ म र मेरो छोरा मिलेर यो बारी चाहिँ सनक सुनुक पान्सन पुन्सुन गरेर सक्यौँ, चिल्लै पार्यौँ। अब यो खन्न चाहिँ बाँकी थियो, अनि बाँकी राख्दै अब चाहिँ यो घाम लागेपछि मजाले खन्नुपर्छ साथीहरू। त्यही भन्दै आजको भिडियोमा चाहिँ बाट चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो लिएर आउनेछु साथीहरू। Bye bye. एकछिनपछि जाँगर चल्यो भने खनिन्छ साथीहरू। अब चाहिँ हामी खाजा बनाएर खान्छौँ।